नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको निर्वाचन प्रणाली जनताको नभई पैसावालाको पक्षमा रहेको बताएका छन्। किराँती र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनको आइतबार उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले राष्ट्रपतीय र जनमुखी समानुपातिक प्रणाली अवलम्बन गर्न संविधान संशोधन अपरिहार्य भएको बताएका छन्। उनले माओवादी नेतृत्वको जनयुद्ध र जनआन्दोलनको संयोजनबाट प्राप्त उपलब्धिहरू समेटिँदै जनताको साथमा निर्माण गरिएको संविधानलाई संशोधन मार्फत अझ समावेशी समाजतर्फ उन्मुख बनाउने अभियानमा साथ दिन आह्वान पनि गरेका छन्। शान्ति प्रक्रियामा आएपछि हामी थोरै जनताबाट टाढा भएको जस्तो थियौँ भन्ने निष्कर्षसहित केन्द्रीय समितिको बैठकमा गम्भीर आत्मसमीक्षा गरिएको छ। उनले भने, अब हामी देशका सबै उत्पीडित वर्ग, जाति, लिङ्ग र क्षेत्रका जनतासँग सम्बन्ध सुधार्ने अभियानमा छौँ। सरकारको नेतृत्वमा रहँदा माओवादी केन्द्रले देश र जनताको पक्षमा काम गर्न कोसिस गरेको बताउँदै उनले समावेशी पूर्वाधार विकास अभियान अन्तर्गत मध्य पहाडी लोकमार्ग, हुलाकी मार्ग तथा उत्तर दक्षिण करिडोरका निर्माणको थालनी गरेको दावी पनि गरेका छन्। यस्तै भूकम्पसँगै मधेसका विद्रोहको अवस्था सिर्जना हुँदा तराई मधेसलाई समेटेर चुनावमा लैजाने र लोडसेडिङ अन्त्य गर्ने कार्य आफ्नै नेतृत्वमा गरिएको पनि उल्लेख गरेका छन्। तेस्रो पटक सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा निर्मम अभियानको थालनी गरिएको पनि बताएका छन्। मैले छानबिन गर्दा आफू विरुद्ध पनि अनुसन्धानको सुई देखा परेको खण्डमा मलाई पनि नछोड्नु भनेर अनुसन्धानमा खटिएका प्रहरीका प्रमुखलाई निर्देशन दिएको थिएँ। भ्रष्टाचार विरुद्ध सुशासनको अभियानमा मैले आफ्नो अर्को कोही कसैलाई छुट दिन हुँदैन भनेर नै भ्रष्टाचार विरुद्ध निर्मम अभियान अघि बढाएको थिएँ, उहाँले बताउनुभयो। उनले सोही कार्यकालमा आमा बुवा नेपाली नागरिक भए पनि सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गरिएको, मिटर ब्याजको समस्याको समाधान गर्न पहल गरिएको र आर्थिक सुधारको दिशामा महत्त्वपूर्ण काम भएको जानकारी पनि दिएका छन्। आफूले अगाडि सारेको सामाजिक सुरक्षा योजनामा अहिले विदेशमा रहेका 15 लाखभन्दा बढी नेपाली समेटिएको र यस योजनालाई निजी क्षेत्रसम्म विस्तार गर्ने लक्ष्यमा आफू रहेको पनि बताएका छन्। दलाल र पुँजीपति समूहले आफ्नो नेतृत्वको सरकार हटाएर भ्रष्ट र बिचौलिया पक्षमा काम गर्ने सरकार बनाएको उनको आरोप थियो। माओवादी बलियो नबनेसम्म उत्पीडित वर्ग, पहिचानको मुद्दा र जनताको आवाज कमजोर हुन्छ, उनले भने। पूर्व नेपाल पहिचानको आन्दोलन गरिरहेका समूहहरू, प्रगतिशील जनता, नयाँ उदाएका व्यक्ति र दलहरूले माओवादीसँग सहकार्य गर्दै देशमा व्याप्त विकृति, विसङ्गति र भ्रष्टाचारको अन्त्य गर्दै सुशासनको अभियानमा लाग्नुपर्ने अध्यक्ष प्रचण्डको भनाइ थियो। मैले धरानका मेयर हर्क साम्पाङलाई लोकतन्त्रमा फुलेको सुन्दर फूल भनेको छु। घरिघरि उहाँलाई के हुन्छ, उहाँ माओवादीप्रति नकारात्मक हुन आवश्यक छैन, उनले भने। अध्यक्ष प्रचण्डले सबै उत्पीडन वर्ग, पहिचानका पक्षधर, माओवादी आन्दोलनसँग सम्बद्ध पार्टी तथा समूहहरू र हर्क साम्पाङ जस्ता नयाँ उदाएका राजनीतिक कर्मीहरूलाई संविधान संशोधन र समाजवादी रूपान्तरणको अभियानमा एकजुट भई माओवादी केन्द्रलाई साथ दिएर अघि बढ्न आह्वान पनि गरेका छन्। यता सैनिक कल्याणकारी कोषको 2 करोड रुपियाँ घोटाला प्रकरणमा पक्राउ परेका पूर्व जमदार कारागार चलान भएका छन्। पूर्व जमदार आत्मराज थापालाई काठमाडौँ जिल्ला अदालत न्यायाधीश दिवाकर भट्टको इजलासले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। आइतबार न्यायाधीश भट्टको इजलासले कारागार चलानको आदेश दिएकोले कारागार पठाउन लागेको जिल्ला प्रहरी परिषद काठमाडौँले बताएको छ। बहालवाला सहायक रथी रोशन खड्का र बहालवाला सेनानी बोधराज कार्की समेतको मिलोमतोमा सैनिक कल्याणकारी निर्देशनालय अन्तर्गत आवास तथा बीमा शाखाबाट 2,21,85,515 रुपैयाँ घोटाला भएको थियो। यो प्रकरणमा नेपाली सेनाका अवकाशप्राप्त जमदार 45 वर्षीय थापालाई परिसर काठमाडौँले पक्राउ गरेर अनुसन्धान गरेको थियो। यही प्रकरणमा संलग्न रहेको आरोप लागेका अवकाशप्राप्त प्रमुख सेनानी लक्ष्मण अधिकारी भने अहिलेसम्म फरार रहेका छन्। अधिकारीलाई भने फरार प्रतिवादी बनाएर मुद्दा दायर भएको थियो। परिषदले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले गत शुक्रबार काठमाडौँ जिल्ला अदालतमा आपराधिक विश्वासघातको कसुरमा मुद्दा दायर गरेको थियो। मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 252 को कसुरमा थापा र अधिकारी विरुद्ध मुद्दा दायर भएको थियो, जसमा ठगी बराबरको रकम 2,21,85,515 रुपैयाँ बिगो र क्षतिपूर्ति समेत माग दावी गरेको थियो। त्यसैगरी आपराधिक विश्वासघात गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था रहेकोले सोही अनुसार माग दावी गरिएको छ। सोही मुद्दामा उनी पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। रकम घोटाला भएको जानकारी पाएपछि सैनिक कल्याण प्रहरी गण जङ्गी अड्डाले 31 चैत 2081मा जिल्ला प्रहरी परिषद भद्रकाली काठमाडौँलाई पत्राचार गर्दै यो प्रकरणको अनुसन्धान गर्न भनेको थियो। पक्राउ परेका आरोपी थापाले सहायक रथी खड्का र नेपाली सेनानी कार्कीको नाम लिएका थिए। उनीहरूको हकमा भने आन्तरिक छानबिन भइरहेको समेत सेनाले बताएको छ। करिब 7 वर्ष पहिले 2074 सालदेखि नै सैनिक कल्याणकारी निर्देशनालयबाट रकम घोटाला भए पनि यसको 7 वर्षपछि मात्रै सेनाले थाहा पाएको थियो। अवकाशपछि बिमा बापत रकमबाट 13 कार्तिक 2074देखि 26 भदौ 2075सम्मको अवधिमा रकम घोटाला भएको थियो। यो अवधिको बीचमा एक सय चौवालिसवटा चेकबाट एक करोड चौहत्तर लाख एक्काइस हजार तिन सय उन्तिस रुपियाँ अपचलन भएको थियो। यसैगरी 9 फागुन 2073देखि 17 असोज 2075सम्म 40वटा चेक मार्फत सत्तालिस लाख चौसठी हजार एक सय पैँचासी रुपियाँ अपचलन गरेको बताएको छ। यो अवधिमा उक्त शाखामा कार्यरत जमदार कर्मचारी थापा कार्यरत थिए। उनले विभिन्न व्यक्तिका काल्पनिक नाम उल्लेख गरी रकम अपचलन गरेको अनुसन्धानबाट खुलेको छ। यसरी रकम अपचलनमा संलग्न भएका पूर्व जमदार थापा 22 पुस 2059 सालमा अलमदार कर्मचारीको रूपमा सेनामा भर्ना भएका थिए। उनी 2073देखि 2075को बीचमा सैनिक कल्याणकारी निर्देशालय अन्तर्गतको आवास तथा बीमा शाखा भद्रकालीमा कार्यरत थिए। यो बीचमा उक्त निर्देशालयमा तत्कालीन सेनानी लक्ष्मण अधिकारी, तत्कालीन सेनानी बोधराज कार्की र तत्कालीन प्रमुख सेनानी रोशन खड्का कार्यरत थिए।